ॐ ध्येयं सदा सवित्रीमण्डलमध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान् मकर कुण्डलवान् किरीटी हारी हिरण्यमय वपुर्धृत शङ्ख चक्र। ॐ सर्वतीर्थमयी माता सर्वदेवमय पिता मातरं पितरं तस्मात् सर्वयत्नेन पूजये। नमस्कार दर्शक महानुभाव, आज मातृनवमी। जगतमा जति आमाहरू हुनुहुन्थ्यो यस धरती छोडेर गएका आमाहरूको नाममा मातृनवमीमा पितृ स्मरण गरी माताको नाममा श्राद्ध तर्पण गरिन्छ। यस्तो उत्तम र आनन्ददायी दिनमा सर्वतीर्थमयी माता, संसारमा सम्पूर्ण तीर्थहरूमा घुम्न मानिस सक्दैन भनेर आमालाई भगवानले रचना गर्नुभयो। सर्वदेवमय पिता, सबै देवतालाई पुज्न मानिसले सक्दैन भनेर संसारमा पिताको शुभारम्भ भयो। यसैले हामीले सकेसम्म जीवित रहँदा होस् या दिवंगत पछि मृत्युपछि पनि उहाँहरूको स्मरण गर्नुपर्छ। सबै माता हाम्रा पितृहरूले आशीर्वाद प्रदान गर्नुहोस्, देवताले कल्याण गर्नुहोस्। अब पालो आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2080 साल आश्विन महिनाको 21 गते आइतबार, तदनुसार अक्टोबर 8 तारिक सन् 2023। सृष्टितो गतावदा 1,95,58,85,125। कलेर गतावदा 5125। श्रीसाके 1945। नेपाल सम्वत 1143। यलागा। एले सम्वत 5084। सोनम सम्वत 2859। गोरख सम्वत 2818। थारू सम्वत 2647। बुद्ध सम्वत 2567। हिजरी सम्वत 1445। मैथिल सम्वत 1432। बङ सम्वत 1431। लक्ष्मण सेन सम्वत 916। सूर्य दक्षिणायन। सूर्य दक्षिणायन पिङ्गल नाम संवत्सर शरद ऋतु आश्विन मास आश्विन कृष्ण। आश्विन कृष्ण पितृपक्षको आज नवमी तिथि 11:46 मातृ नवमी, दशमी तिथि श्राद्ध। नक्षत्रमा तिष्य नक्षत्र, योगमा शिवयोग 9:41 उपरान्त सिद्धि योग। करणमा गरकरण 11:46 प्रातकालसम्म उपरान्त सुरु हुँदैछ वाणिज्य करण। आनन्दादि योगमा श्री वत्स योग, चन्द्रमा कर्कट राशिमा। सूर्योदय प्रातकालको 6 बजे सूर्योदय भइसकेको छ भने सूर्यास्त सायं 5:41 हुनेछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। कतै सूर्योदय हुँदा कतै सूर्यास्त भइरहेको छ भने कतै सूर्यास्त हुँदै गर्दा कतै सूर्योदय भइरहेको छ। आजको पञ्चाङ्ग सँगसँगै अब पालो ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, आकाश मण्डलमा ग्रहहरू घुमिरहेकै छन्। अब आज सूर्य ग्रहको भ्रमण आकाशमण्डलमा कन्या राशिमा भइरहेको छ। चन्द्रमाको भ्रमण यतिखेर कर्कट राशिमा भइरहेको छ। मङ्गलको भ्रमण तुला राशिमा भइरहेको छ। राहुको भ्रमण मेष राशिमा भइरहेको छ। बृहस्पतिको भ्रमण मेष राशिमा राहुसँग भइरहेको छ। शनिको भ्रमण कुम्भ राशिमा भइरहेको छ। बुध ग्रहको भ्रमण सूर्यसँग कन्या राशिमा भइरहेको छ। केतुको भ्रमण मङ्गलसँग तुला राशिमा भइरहेको छ भने शुक्रको भ्रमण सिंह राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कार्य र कर्महरू परिचालित भइरहेका छन्। सँगसँगै आजको ग्रहहरूको भ्रमणले पार्ने प्रभावमा काहीँ दुःख, काहीँ सुख, काहीँ भौगोलिक, सामाजिक, पारिवारिक जीवनमा केही तरङ्ग, यी यस्ता विषयहरूमा पनि हामीले भगवतमय भक्तिका लागि मन्त्रहरू जपेर साधना गर्दा राम्रो हुन्छ। सबै ग्रहको शान्ति हुने मन्त्र हो ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्स गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे मम सुप्रभातम सर्वे ग्रहा शान्तिकरा भवन्तु। यस प्रकारले यी मन्त्र उच्चारण गर्नाले पनि ग्रहका नराम्रा अवस्थाहरू शान्ति हुने कुरा विश्वास गरिन्छ। जे होस्, आजको दिन सबैको सुखद बनोस्। अब पालो आजको बार बेला। नमस्कार। आजको दिन अति सुखदायी छ दर्शक महानुभाव। आज रविबार, आइतबार, जितिया पर्व सकिएर आजको दिन विशेष वन्दन गर्दै, पूजन गर्दै पारण गरिएका विषयहरूबाट शुभमय दिन हुने अनि अब उस्तै गएर सोह्र श्राद्धको दशमी तिथिमा जति पनि दिवंगत हुनुभएका पिताहरूको श्राद्ध हुने, आमाहरूको आज मातृनवमीका नाममा जसका आमा हुनुहुन्न, बुवा हुनुहुन्छ तर आमा हुनुहुन्न, बुवा हुनुहुन्छ यो धरतीमा तर आमाले यो धरती छोड्नु भएको छ भने सोह्र श्राद्धमा कुन दिन आमालाई चाहिँ यसरी श्राद्ध गर्ने त भन्दा आज मातृनवमी आजका दिन परेको छ। यसपालिलाई ती सम्पूर्ण मातृशक्ति, ती सम्पूर्ण पितृशक्तिहरूको वैकुण्ठवास भई आशीर्वाद प्राप्ति हुने दिन हो आज। र जसका आज ग्रह दशाहरू दोषहरू छन् त्यसका लागि सूर्यको उपासना गर्ने, ओम आकृष्णेन रजसा वर्तमानो जस्ता वैदिक मन्त्रहरूको अभिषेक गराउने, व्रतालुहरूको आइतबारका व्रतालुले व्रत बस्ने, आज आश्विन महिनाको कृष्ण पक्षको नवमी तिथिमा जन्मिनेहरूले जन्मोत्सव गर्ने, अष्टचिरञ्जीवीको जुन चाहिँ अष्टचिरञ्जीवीको वन्दन पूजन गर्ने, त्यसै गरी आज जन्मदिन, जन्म तारिक, जन्म गते पर्नेहरूले सुखदायी ढङ्गले आफ्नो जीवनमा अघि बढ्ने दिन हो। यसै गरी अब समय हेर्दाखेरि अलि कति समयअनुसार राम्रा कार्यहरू थाल्नलाई बिहानको ठिक 6 बजेदेखि लिएर 11 बजेसम्मको समय आज सबभन्दा उत्तम छ। यो बेलामा हामी विद्या, शिक्षा, लगानीका विषय राम्रो बनाउन सक्छौँ। सर्वकार्य सिद्धि होरा चक्र अनुसार 11 बजेदेखि हामीले 1 बजेसम्म विश्राम, ध्यान, जप, वन्दना गर्न सक्छौँ। त्यसै गरी आजका दिन विशेष गरी हेर्ने हो भने 1 बजेदेखि लिएर उता हेर्दा फेरि राम्रा समयहरू आउँछन्। त्यो बेलामा फेरि विशेष कार्यहरू अघि बढाउन सक्छौँ र अझै विशेष गर्नु पर्यो, जस्तै कुनै व्यापारको बारेमा, कुनै विद्यालयको बारेमा, कुनै रोजगारका बारेमा, कुनै विवाहका बारेमा, कुनै नयाँ योजनाका बारेमा, कुनै गृह निर्माणका बारेमा, कुनै भूमि पूजनका बारेमा ती साइतहरू हेर्नै पर्छ। ती साइतहरू विशेष स्थानअनुसार, व्यक्तिको समयअनुसार, नामअनुसार, राशिअनुसार चाहिँ फरक पर्छ। त्यो कुराको प्रष्ट रूपमा निगरानी राखेर आफूले अघि बढ्दा राम्रो हुन्छ। आजको बार बेलामा जे जस्तो भए पनि सबैको दिन सुखद बनोस् भन्दै अब पालो भएको छ चाड पर्व विशेषको। नमस्कार आदरणीय दर्शक महानुभाव, चाडै चाड पर्वै पर्वहरूको एउटा विशाल जननी भूमि नेपाल हो। नेपाल भूमिमा चाड र पर्वहरूको बारेमा व्याख्या गर्न सायदै हजार जिउरा भएका शेषनागले त के, स्वयं साक्षात् सृष्टिकर्ता ब्रह्माले अनि विद्याकी देवी सरस्वतीले पनि सक्नुहुन्न भनेर व्याख्या गरिन्छ। हाम्रा पूर्वजहरूले 88,000 ऋषिहरूको परम्परा छ। हाम्रा हिमालका गुफाहरूका, हिमालका महिमाहरू उस्तै छन्। हिममण्डित विश्व सर्वोच्च शिखर सगरमाथाको पुण्यभूमि जननी जगत जननी नेपाल माता हुनुहुन्छ। यसमा हेर्ने हो भने विभिन्न जात जाति भाषा भाषीका जुन उदयहरू हेर्दा 88,000 ऋषिहरू, लगभग 88,000 भन्दा बढीका त हाम्रा जुन जात जाति भाषा भाषीहरूका जुन विषयहरू, वस्त्रहरू, खानपानहरू हेर्दा तीभन्दा बढी देखिन्छन्। त्यति मात्र नभएर जगत जननी सीता माताको जन्मभूमि, बुद्ध जन्मभूमि, राष्ट्रदेव पशुपतिनाथको पावनभूमि, जगत विश्वका वेदको लेखन गर्ने, संसारकै वेदलाई संसारमा लिपिबद्ध गर्ने व्यास गुफाको भूमि, पाथीभरा माताको भूमि, संसारकै समुद्र मन्थन भएको अमृतको पिण्डको अमृत पिण्डेश्वर बाबाको भूमि, विराट राजाको दरबार र विराट भूमि। अब यस्ता सभ्यताका बारेमा व्याख्या गरेर कहाँ सक्नु? यी सम्पूर्ण चाडै चाड पर्वै पर्वहरू छन्। ब्राह्मणहरू, क्षेत्रीहरू, राईहरू, गुरुङहरू, मगरहरू, सुनुवारहरू, जिरेलहरू, थारू चौधरीहरू, त्यति मात्र नभएर चेपाङहरू, त्यसै गरी राउटेहरूको पनि यहाँ संस्कार र संस्कृति छ। यो सुन्दरता, त्यस्तो चाड, त्यस्ता पर्वहरू छन्। आज भर्खरै पनि जितिया पर्व तराईमा मनाएर सकिँदैछ भने फेरि उस्तै अरू पर्वहरू आइरहेका छन्। सोह्र श्राद्धको समय चलेको छ। सोह्र श्राद्धमा पनि हाम्रा अनेक किसिमका जात्राहरू, मेलाहरू छन्। न्यारीहरूले आफ्नै किसिमले, लिम्बूहरूले, गुरुङहरूले, राईहरूले, मगरहरूले, चौधरीहरूले, सबैले अब आफ्नो आफ्नो किसिमले पूर्वमा, पश्चिममा, सुदूरपश्चिममा, मध्यपश्चिममा अनि बिचमा, यी सबैतिर अत्यन्त आनन्दका भावले चाड पर्व संस्कार संस्कृति मनाइन्छ। यही नै हाम्रो एकता हो, यही नै हाम्रो अनेकतामा सुन्दरता हो। त्यसमध्ये आजको दिन त झन् मातृनवमी। मातृनवमी भनेको के हो त? जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। जन्मभूमि र जन्म दिने माता स्वर्गभन्दा पनि महान हुनुहुन्छ। यो महान व्याख्या हो भने के हो त भने हाम्रो नेपालीहरूको लेखिएको निशान छापमा नै लेखिएको हाम्रो राष्ट्रको महिमा नै त्यही भित्र छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनेर हाम्रो जुन चाहिँ नेपाल सरकारको छापमै त्यही छ। ल हेर्नुहोस्, त्यस्तो आनन्ददाको कुनै पनि माता र जन्म दिने माता र जन्मभूमि के हो त भने स्वर्गभन्दा पनि महान हुनुहुन्छ। भनेपछि आज माता जसका हुनुहुन्न, पिता हुनुहुन्छ, तर सोह्र श्राद्धमा माताका नाममा केही गर्छु भनेर चाहनेहरूका लागि आज माताका नाममा पिण्ड, श्राद्ध, कुनै वस्त्र, कुनै केही दान गर्नको लागि र उहाँको स्मरणमा केही गर्नका लागि योग्य दिन भएकाले मातृनवमी, नामै मातृनवमी आज पर्छ भने दशमी तिथिको श्राद्ध पनि पर्छ। आज रविबार आइतबार विशेष साधना गरेर ग्रहराज सूर्यदेवको पूजा र उपासनाले हाम्रो जीवन सफल बन्छ। अब रह्यो फेरि के छ भने 22 गते सोमबारका दिन भोलि परेको छ विश्व हुलाक दिवस। यसै गरी 23 गते मङ्गलबारका दिन इन्दिरा एकादशी व्रत, मघा श्राद्ध, त्यसै गरी एकादशी तिथिको श्राद्ध अनि विश्व मानसिक स्वास्थ्य दिवस पनि परेको छ। 24 गते बुधबार द्वादशी श्राद्ध, 25 गते बिहिबार प्रदोष व्रत, गुरु प्रदोष व्रत, त्रयोदशी श्राद्ध, गैर आवासीय नेपाली दिवस, विश्व दृष्टि दिवस पनि परेको छ। 26 गते शुक्रबार चतुर्दशी श्राद्ध, जसलाई शस्त्र अस्त्रादि निधन श्राद्ध पनि भन्छ, जसका युद्धमा लड्दा लड्दै, पहिरोमा परेर, भूकम्पमा परेर, बाढीमा परेर, धर्मका लागि लड्दा लड्दै, राष्ट्रका लागि लड्दा लड्दै, आफ्नो सीमाका लागि लड्दा लड्दै जसको चाहिँ जब यस धरतीबाट बिदा हुनु पर्यो, उहाँहरूको नाममा अरू तिथि जुन जुन भए पनि त्यो तिथिमा पनि गर्नु र चतुर्दशी तिथिमा पनि श्राद्ध गर्नु, त्यसबाट उहाँहरूको मुक्ति हुन्छ भनेर शास्त्रले प्रष्ट बताएको छ। त्यसैले जति पनि आजसम्म भूकम्पमा पर्नुभएका पितृहरू हुनुहुन्छ, जति बाढीमा परेर, जति चाहिँ सर्पले डसेर, जति पनि चाहिँ अग्निमा परेर, जति पनि ठुल्ठुला दुर्घटनामा, युद्धमा, सीमाका युद्धमा, धर्मका युद्धमा, राष्ट्र जोगाउने विषयमा अनेक आनन्दका भावमा हुनुभएका सम्पूर्ण शहीदहरू र सम्पूर्ण पितृहरूको उद्धार गराउने दिन वर्षमा एकपटक आउँछ। त्यो हो सोह्र श्राद्धको चतुर्दशी तिथिको श्राद्ध गर्ने दिन। त्यस दिन चतुर्दशीमा जति पनि घटना भयो, जति पनि पितृहरूको चाहिँ उद्धार भयो, ती पितृहरूको नाममा पनि आफ्ना पुत्रले तर्पण गर्न पाउँदछन् भने संसारका त्यस्ता सबै, संसारको एउटा व्यक्तिको लागि होइन, संसारमा जति पनि आजसम्म लडेर कुनै किसिमका चाहिँ विकट परेर, कुनै सङ्कट परेर, कुनै समस्या भएर, जसका तिथि मितिहरूबाट केही थाहा नभएर अनेक सङ्कटमा परेर जसको शरीरै भेटिएन, जसको चाहिँ विविध किसिमका समस्यामा आउनुभयो, ती सम्पूर्ण पितृहरूको उद्धारका लागि एउटा दिन बनाइएको छ। त्यो हो सोह्र श्राद्ध कृष्ण पक्षको चतुर्दशी तिथि। यस दिन चाहिँ कहिले पर्छ यसपालि भन्दा 2080 साल आश्विन अथवा असोज महिनाको 26 गते शुक्रबारका दिन यो तिथि पर्दछ। यस दिन सम्पूर्ण त्यस्ता दिवंगत भएका पितृहरूको नाममा, त्यस्ता दुर्घटनामा शस्त्र अस्त्रमा परेका पितृहरूको नाममा र आफ्नो चतुर्दशी तिथिमा जब दिवंगत चतुर्दशी तिथिमा वैकुण्ठ जानुभएका सम्पूर्ण पितृको नाममा श्राद्धादि कर्म गरिन्छ। यहाँ कुनै व्यक्तिको बारेमा बताइएको छैन। जुनसुकै जात जाति भाषा भाषी र जुनसुकै विश्वको जुनै व्यक्ति पनि यस्तो समस्यामा परेर यदि गएको भए कसैले यदि तर्पण जल र उहाँका लागि बत्ती मात्र बालिदियो, पितृको नाममा सम्झिदियो भने उहाँहरूको आत्माको उद्धार हुन्छ भनेर बताइएको छ। यसैले ती सम्पूर्ण त्यस्ता सम्पूर्ण किसिमका महामारीहरूबाट, जुन बाढी पहिरोबाट, अकालमा अनेक किसिमका दुर्घटनाबाट, अनेक किसिमका युद्धहरूबाट यो धरतीमा जति पनि जीवात्माहरूको समस्या भयो ती सम्पूर्ण आत्माहरूको उद्धार होस्, वैकुण्ठवास होस् भन्ने कामना व्यक्त गर्दछु। र यसपालिको पितृ विसर्जन 27 गते शनिबार पर्छ। औँसी तिथि, जसको तिथि थाहा छैन, जसको तिथि रोकियो, जसको सोह्र श्राद्ध गर्न मन छ, उहाँहरूले औँसीका दिन आनन्दले पितृ उद्धारका लागि श्राद्ध गएर पितृ विसर्जन गर्ने दिन पर्छ भने यसै गरी 28 गते आइतबार घटस्थापना, नवरात्र, बडा दशैंको शुभारम्भ पनि हुन्छ। त्यस दिन माता महादी श्राद्ध, जसका मावलीहरू कोही पनि श्राद्ध गर्ने हुनुहुन्न भने उहाँले त्यस दिन घटस्थापना गर्नुभन्दा अगाडि नै मावलीहरूको श्राद्ध गरेर अनि त्यसपछि घटस्थापना गर्नु भनेर बताइएको छ। त्यसो हुनाले यसपालिका लागि घटस्थापनाको साइत 11:29 जाँदा नेपालमा पर्दछ। नेपालको समयअनुसार 11:29 जाँदा बिहानको समयमा हामीले पूर्ण घडाहरू तयारी गरेर जमरा राखेर दशैंलाई भित्र्याउनेछौँ। यस प्रकारको पितृहरूको उद्धार होस्, सारा ती दिवंगत आत्माहरूको कल्याण होस्, मातृनवमीमा मातृशक्तिहरूले पितृहरूले आशीर्वाद दिनुहोस्, देवता कुल पितृ सबैले कल्याण गर्नुहोस् भन्दै आउँदै गरेको जब घटस्थापनाको समय पनि आउँदैछ, यस्तो पुनित पावनी समयले सबैमा शुभ फल, मङ्गल फल, कल्याण फल नवदुर्गाले पनि दिनुहोस् भन्दै अहिले मैले यहाँहरूलाई शुभकामना अर्पण गरेँ। संक्षेपमा यो चाडपर्वको बारेमा बताइयो। अब भने ज्योतिष जिज्ञासा। नमस्कार दर्शक महानुभाव, हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजन इटरी एचडीको माध्यमबाट। सम्पर्कमा कोही आइसक्नु भएको छ 025 588 299 मा। नमस्कार,
हेलो नमस्कार गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ नुवाकोटबाट सुशीला खतिवडा।
हजुर,
मेरो बाबु चाहिँ लालप्रसाद खतिवडाको 2053 साल पुस 25 गतेको, ए पुस 5 गतेको जन्म, उसको बारेमा हेराउनुलाई।
कुन साल भन्नुभयो?
2053 साल
हजुर, समय?
3 बजेर 45 मिनट।
दिउँसो।
हजुर,
कहाँ जन्म भयो होला?
उही बागटार, नुवाकोट बागटार हस्पिटल।
ठिक छ। 53 साल पौष महिनाको 5 गते 3:45 जाँदा दिउँसो नुवाकोटमा जन्मिनुभयो शुक्रबारका दिन।
हजुर
उहाँको नाम जुरेको छ मेष राशि लबाट, ठिक छ, लाल प्रसाद नै राख्दा ठिक छ, त्यही राख्नुभयो, राम्रो छ। उहाँका लागि सबैभन्दा राम्रो रातो रङ राम्रो हुन्छ, सेतो रङ राम्रो हुन्छ।
हजुर
उहाँलाई रातो रङ राम्रो, सेतो रङ राम्रो, मङ्गलबार र शुक्रबार राम्रो। मङ्गलबार र शुक्रबार विशेष तयारी गरिदिने उहाँका लागि।
हजुर हजुर
मङ्गलबार र शुक्रबार खानपान बारिदिने, व्यवहारिक कुराहरूमा अघि बढाइदिने, भर्खरै कुनै नयाँ रोजगारमा, नयाँ काममा, नयाँ कर्ममा कतै लाग्नु भएको पनि देखिन्छ।
हजुर।
अब उहाँका लागि यो मङ्गलको सामान्य दोष भएकाले एकपटक मङ्गलको शान्ति गराइदिनु होला। त्रिभागी दशामा उहाँलाई चलिरहेको अवस्था अहिलेलाई हेर्दाखेरि यतिखेरको अवस्थामा चन्द्रमाको पालो छ भनेदेखि राम्रा भाग्य आउने, राम्ररी जीवनमा सफलता मिल्ने समय आउँदैछ।
हजुर
योगिनी दशामा चलिरहेको समय अनुसार हेर्दा योगिनी दशामा सङ्कटा भएकाले थोरै गरिरहेको कार्यमा समस्या, सङ्कटा, आमाहरूलाई, काकीहरूलाई, कोही चाहिँ मातृशक्तिहरूलाई केही बिमारी, केही सङ्कट ल्याएको पनि देखिन्छ।
हजुर
अब विषय के छ, मुख्य जिज्ञासा के राख्नुहुन्छ यहाँले?
हजुर, अस्ति नै हजुरलाई नै हेरेको थिएँ, हजुरले भन्नुभएको कुराहरू धेरै पुगेको थियो। अनि अहिले पनि अब कस्तो छ के छ के गरिदिँदा राम्रो हुन्छ उसको लागि भनेर हजुरलाई सम्झेको।
ठिक छ, उहाँलाई रोजगार कुनै नयाँ काम हुन्छ भनेर बताइएको थियो, उहाँलाई पुरा भयो होइन?
हजुर।
ठिक छ, बधाई छ। र अब रह्यो कुरा के छ भने जीवनमा सफलताका लागि उहाँको यो रातो रङका वस्त्रहरूको दान गरिदिने र सङ्कटाको शान्ति गरिदिने मन्त्रको उपासनाका विधिहरूलाई राम्ररी अपनाउनु भयो भने सफलता थपिन्छ र भविष्य उज्जवल बन्छ, बनोस्।
अनि हामीले के
हजुर, धन्यवाद। सङ्कटाको जप उपासना गराउनुहोला।
भन्दै मैले उहाँलाई बिदा गरेँ। र यहाँहरूले पनि आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ दिदीबहिनी जसको बारेमा पनि सम्पर्क नम्बर 025 588 299, 025 588 299मा अहिलेको अहिले सम्पर्क गरेर जोडिन पाउनुहुन्छ। जसले जहाँबाट पनि जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गरेर ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। यो हो प्रत्येक शनिबार र आइतबार बिहानको 8 बजेदेखि हामी यहाँहरूका साथमा ज्योतिषीय जिज्ञासा लिएर लगभग 1 घन्टा हामी यहाँहरूसँग हुन्छौँ। यहाँहरूले आफ्नो बारेमा, पञ्चाङ्गको बारेमा, आजका तिथिबारहरूको बारेमा, अहिले भएका चाडपर्वहरूको बारेमा, मासिक, वार्षिक, साप्ताहिक राशिफलहरूको बारेमा, अनि आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो जस्ता जिज्ञासा ज्योतिष सम्बन्धी राख्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? नमस्कार। नमस्कार।
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म शङ्खु ललितपुरबाट सर, ललितपुरबाट गुरु।
शुभ नाम?
म ललितपुर शङ्खुबाट हजुर।
शुभ नाम के पर्यो हजुरको? हाम्रो आवाज ठिक छ।
प्रकाश लामा।
कसको बारेमा सोध्नुहुन्छ?
मेरो छोराको बारेमा सर।
जन्ममिति बताइदिनुहोस् न।
2066 साल,
हजुर,
2066 साल
कुन महिना कति गते?
जेठ 18 गते,
66 साल जेठ 18 गते। समय
समय साँझ 7 बजे गुरु।
कहाँ जन्मिनु भयो होला?
ललितपुरको शङ्खु भन्ने ठाउँमा सर।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार उहाँको नाम जुर्छ, कन्या राशि, टोबाट नाम जुर्छ,
हजुर।
पबाट पनि राख्ने गरेको छ कसैले, तर टो टे टो पपी हुन्छ। टेसम्म सिंह राशि, टोदेखि कन्या राशि। भन्नुहोस्, मुख्य जिज्ञासा के राख्न मन छ यहाँलाई?
त्यस पढाइ सम्बन्धी अनि के काम गर्दा हुन्छ, भविष्यफल हेर्न खोजेको हजुर।
उहाँको जीवनमा सबैभन्दा राम्रो बुधबार र मङ्गलबार राम्रो हुन्छ है।
हजुर।
बुधबार भनेको उहाँको जीवनभरिलाई राम्रो हुने बार, मङ्गलबार भनेको उहाँको भाग्यबार। त्यसैले मङ्गलबार बुधबार नराम्रा भोजनहरूलाई त्याग दिने, सङ्कल्प गराउने, व्रत बस्ने, जप गर्ने, ध्यान गर्ने विधिहरू छन्, त्यसलाई पुरा गरिदिनु होला। यसपछि यहाँको जीवनमा, पुत्रको जीवनमा सफलताको मार्ग पुत्र जन्मिएपछि मिल्दै नै आइरहेको छ। पुत्र जन्मिएको 5 वर्षको अन्तरालमा धेरै राम्रा कार्यहरू भए, केही उन्नतिका पथहरूमा केही आफ्ना रोकिएका कार्यहरू सफल हुँदै गए। ज्येष्ठ शुक्ल पक्षको नवमी तिथिमा जन्मोत्सव गराउनुपर्छ। उहाँको केन्द्रगत ग्रहको अवस्था हेर्दा पनि राम्रै छ र एउटा मङ्गलको सामान्य दोष, अब मङ्गलबार बार्न थाल्नुभयो, मङ्गलको उपासना गर्नुभयो, गणेशको वन्दना, हनुमानको चालिसाको पाठ पारायण गर्ने कुराहरू छन्, ती कुरालाई पुरा गरिदिनुहोस्। अब भविष्य कस्तो हुन्छ भन्नुभयो, भविष्यमा उहाँले तीनटा विषयमा ज्ञान हासिल गर्न सक्ने, तीनटा समुद्रसम्म आफ्नो ख्याति कमाउन सक्ने योग उहाँको जीवनमा, उहाँको कुण्डलीमा त्रिग्रही योगले त्यो फल दिने देखिन्छ। त्यो पनि त्रिग्रही पनि केन्द्रगत अवस्थामा पनि र त्यसै गरिकन त्रिकोणात्मक अवस्थामा पनि देखिन्छ। अब यति भइसकेपछि के छ भन्दाखेरि उहाँको दशा कस्तो छ अब भन्दा उहाँलाई बुधबार र मङ्गलबार राम्ररी जपमा, ध्यानमा, वन्दनामा, पूजामा, साधनामा, हैन, कुनै कार्यको शुभारम्भमा लगाउँदा राम्रो हुन्छ। हरियो र रातो रङ जीवनभरि राम्रो हुन्छ। त्यसै गरी पश्चिम र उत्तर दिशा सबभन्दा राम्रो हुन्छ। त्यसै गरी उहाँका लागि विशेष साधना गरेर विशेष भाग्य बढाउनका लागि अहिले मङ्गलको साधना नै गराइदिनुहोस्। 81 सालको असोज 14 गतेसम्ममा उहाँको अध्ययन, उहाँको जीवन र भाग्य भविष्य उज्जवल बनाउनलाई सबैभन्दा आधार समय यही हो। यही बेलामा मङ्गलको शान्तिसहित कार्य गरिदिनुहोस्, शुभ फल मिल्छ, भविष्य उज्जवल बन्छ, उज्जवल बनोस् भन्दै मैले उहाँलाई पनि बिदा गरेँ। विशेष शान्ति गर्ने विधिहरूका प्रक्रियाहरू गुरुहरूसँग भेटेर सल्लाह गरेर यहाँहरूले अपनाउन सक्नुहुन्छ। आफूलाई पनि कुन रङ राम्रो, कुन बार राम्रो, औँसीमा जन्मिएको हो कि कृष्ण पक्षको पितृपक्षमा जन्मिएको हो कि चतुर्दशीमा, औँसीमा, ग्रहणमा, सङ्क्रान्तिमा, अरू कुनै बेलामा जन्मिएको हो कि ती शान्तिहरू कसरी गर्ने भन्ने आफ्नो मनमा जिज्ञासा छ। आफ्नो वैवाहिक जीवन, पारिवारिक जीवन, देश विदेश यात्रा, कुनै व्यापारहरू, कुनै नयाँ योजनाहरूको शुभारम्भ गर्न मन छ, कुनै गृहको निर्माण अथवा कुनै नयाँ कार्यहरूको शुभारम्भ गर्न मन छ भने यहाँहरूले पनि सम्पर्क गरेर अहिलेको अहिले 025 588 299 मा जोडिन सक्नुहुन्छ। कोही आइसक्नु पनि भएको छ। नमस्कार। हजुर नमस्कार।
हेलो, नमस्कार गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
सिन्धुलीबाट खगेन्द्र श्रेष्ठ गुरु।
कसको बारेमा सोध्नुहुन्छ?
आफ्नै बारेमा गुरु।
जन्ममिति बताइदिनुहोस् न।
2054 साउन 24,
54 साल साउन महिनाको 24 गते, समय
समय 7:45 बिहानको,
कहाँ जन्मिनु भयो होला?
सिन्धुली।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार यहाँको नाम जुर्छ कन्या राशि सबाट,
सबाट।
खगेन्द्र पनि भन्न सकियो। पेट चिरे सलाई पहिले ख नै भनेर उच्चारण गरिन्थ्यो। ठिक छ।
हजुर गुरु,
यहाँको कन्या राशि हुन्छ, तर अर्को खको चाहिँ मकर राशि हुन्छ। यो स, यो पेट चिरे सलाई ख पनि भनिन्छ, यसको चाहिँ कन्या राशि हुन्छ।
कन्या नै हेर्ने गरेछ गुरु।
ठिक छ। यहाँको जीवनमा हरियो रङ सबभन्दा राम्रो हुन्छ, बुधबार सबभन्दा राम्रो हुन्छ। हरियो र रातो रङ बुधबार र आइतबार जीवनमा नै सबैभन्दा राम्रो। संयोगले आजै आइतबार पनि परेको छ। अहिल्यैदेखि आजैदेखि नराम्रा कुराहरू, नराम्रा भोजनहरू, नराम्रा विचारहरू, नराम्रा सङ्गतहरूलाई त्याग्न सुरु गर्नुहोस्। पहिलो जीवनमा कुनै पनि यदि शास्त्र छ भने परामर्शको शास्त्र ज्योतिष शास्त्र हो, वास्तुशास्त्र। वास्तुशास्त्रले जीवनमा 33% वस्तुहरूलाई मिलाएर राख्दा 33% सफलता मिल्छ। त्यसै गरी ज्योतिष शास्त्रको परामर्श लियो भने 33% सफलता मिल्छ र कर्म गर्नेहरू कर्मजीवीहरूका लागि 33% सफलता मिल्छ र 1% मात्रै भाग्यले साथ दिन्छ। त्यसैले यो जीवनमा तपाईँले अपनाउनुहोस् कि यहाँका लागि बुधबारका दिन र आइतबारका दिन राम्रो दिन हो। आजैबाट त्यो सङ्कल्प आफ्नो मनबाट विचारलाई राम्रो बनाउनुहोस्। त्यसपछि यहाँको जीवनमा शुभारम्भ हुन्छ। चतुर्ग्रही योग, चतुसागर योग यहाँको कुण्डलीमा छ। यसो हुनाले यहाँको जीवनमा सफलताका भावहरू, सफलताका, हजुर भन्नुहोस्।
गुरु यो वैदेशिक रोजगार कस्तो छ अनि विवाह के छ अनि यो फलापहरू कतिको थाहा छ, यो सबै समग्रमा भनिदिनु न।
वैदेशिक रोजगारको विषय त मध्यम नै हो अहिलेलाई। हजुर
समग्रमा भन्नु न, कुन कुन ग्रहहरू आएको छ, ग्रहहरू कस्तो, कुन कुन मन्त्र आउनुपर्छ, समग्रमा केहीमा भनिदिनु न।
हुन्छ, हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् टेलिभिजनमा है।
हस्।
हुन्छ। अब यहाँको लागि सबैभन्दा समस्या भनेको के छ त भन्दाखेरि विदेश यात्रा। विदेश यात्रामा हुँदैन हुने भन्ने चाहिँ हुँदैन, तर ढिला सुस्ती हुन्छ। अब यो जुन दोषको जन्मदाका दोषहरू आइतबार बार्ने विधिहरूको पुरा गरेपछि शुभ फल मिल्छ। आइतबारका दिन र जुन बार्नुपर्ने बुधबार हो त्यो दुई दिनलाई बार्नुहोला। त्यसपछि दशाको हकमा अहिले बृहस्पतिको पालो, बृहस्पतिको अन्तरमा शनि आएकाले माघ महिनाको 4 गतेसम्म अलि ढिला सुस्ती छ। विवाहका घरमा कन्याकुमारीका घरमा गएर हेर्दा बृहस्पति, कन्याकुमारीका घरमा बृहस्पतिसँगै शनिको घर छ। आफैले मङ्गलको अरिष्ट नवमांशमा गएर मङ्गलको अवस्था हेर्दा कस्तो छ त भन्दा मङ्गलको अवस्था नवमांशमा गएर लग्नमा मङ्गल बसेको अवस्था छ। त्यसो हुनाले यहाँको विवाह आफैले मन पराएर प्रसङ्ग आउँछ। पूर्व उत्तरपट्टिकी कन्याकुमारीसँग कुरो चल्छ र त्यसरी नै विवाहका प्रसङ्गहरू आउँछन्। अब रह्यो यहाँका लागि विदेश यात्राका लागि माघ महिनाको 15 गते पछाडि सफलता मिल्छ। त्योभन्दा अगाडि शान्ति शनिको गर्ने, मङ्गलको गर्ने, सूर्य आइतबारका दिन सूर्यलाई जल चढाउने, आइतबारका दिन जप ध्यान गर्ने अनि जुन बुधबारका दिन सधैँभरि जीवनलाई राम्रो हुने कुरा सोच्ने, बनाउने, सङ्कल्प गर्ने, मन्त्र तन्त्र यन्त्र रत्न रुद्राक्षको धारण गर्ने विधि अपनाउँदा भविष्य उज्जवल छ, उज्जवल बन्छ र बनोस्। यहाँहरूले पनि आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? नमस्कार।
हजुर नमस्कार सर, नमस्कार गुरुजी।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म झापाबाट चहक बहादुर सुवेदी बोलेको गुरु।
कसको बारेमा सोध्नुहुन्छ?
मेरै बारेमा सोध्दैछु। अनि
जन्ममिति बताइदिनुहोस्।
जन्ममिति 2003 साल
हजुर,
चैत्र 11 गते,
3 साल चैत्र महिनाको 11 गते, समय
एक समय बेलुकाको सोमबारको बिहान पक्ष के अरे मङ्गलबार भेट्छ कि सोमबारै भनेको छ भन्न चाहिँ चिनामा।
कति बजे हो भन्नुहोस् न। बजे
बिहान सोमबारै लेखेको छ सनती चिनामा चाहिँ
कति बजे जन्मिनु भयो बताउनुहोस् न बुवा।
3-4 बजे, 4 बजे भनौँ न ठ्याक्कै।
कहाँ कहाँ जन्मिनु भयो होला?
जन्म मेरो ताप्लेजुङको थुम्मेदिन भन्ने ठाउँमा जन्म भएको हो।
न्वारानमा नाम चाहिँ के राख्नु भएको छ? सिनामा नाम
न्वारानको नाम चहक बहादुर सुवेदी नै राखेको छ।
हेर्न अनुरोध गरेँ, किनकि ठुलो आवाजमा टेलिभिजन थियो होला, उहाँको अब उमेरले गर्दा कान सुन्नुहुन्न होला। ठिक छ, अब उहाँको उमेरले गर्दाखेरि अब हेर्नुहोस् टेलिभिजनमा आनन्दले हेर्नुहोस्, जसले पनि फोन गर्दा टेलिभिजनलाई अलिक सानो बनाउनुहोस् अनि फोन गर्नुहोस्। उहाँले दिनुभएको विवरण 2003 साल चैत्र महिनाको 12 गते सोमबार राति मङ्गलबार लाग्दा बिहान 4 बजे ताप्लेजुङमा जन्मिँदा उहाँको नाम चबाट जुर्छ, मेष राशि नै हुन्छ। मेष राशिका लागि उहाँले रातो रङ सबभन्दा राम्रो हुन्छ, मङ्गलबार सबभन्दा राम्रो हुन्छ। लग्नाधिपतिको आधारमा हेर्दा शनिको घर छ, शनिको घर भएकाले लग्नाधिपतिको आधारमा शनिबार र मङ्गलबार विशेष साधना गर्नुपर्छ। हुन त दिनैपिच्छे आफ्नो नित्य पूजा जप गर्ने कुरा छँदैछन्, त्योभन्दा विशेष दिन कुन होला त हप्ता दिनमा भन्दा मङ्गलबार र शनिबार उहाँलाई राम्रो हुन्छ। ग्रह दशाको अवस्थाले उहाँको जीवनमा आजसम्म गरिएका कामहरूमा उहाँ बसेको ठाउँबाट तेस्रो ठाउँमा, जन्मिएको ठाउँबाट तेस्रो ठाउँमा बसाइसराई भइसकेको देखिन्छ। त्यसै गरिकन चैत्र शुक्ल पक्षको तृतीया तिथि अश्विनी नाम गरेको नक्षत्र उहाँको पर्छ। त्यस समयमा जन्मोत्सव गराउने विधिलाई पुरा गर्नुहोला। अब उमेरले गर्दा त अब उहाँको अहिलेलाई समय अब आफ्नो सन्यासको समय अवस्था वानप्रस्थीको समयको समय आइसकेको छ। वानप्रस्थी समय सन्यासको समय भनेको शास्त्रले बताउँदा आनन्दले सधैँ जप गर्ने, ध्यान गर्ने, बिहान चाहिँ 10-11 बजे मात्र भोजन गर्ने, बिहान पानी जल मात्र लिने, त्यसपछि बेलुकाका दिन साधना गर्ने, यी विधिहरू हुन्। अब पहिलो कुरा हाम्रो चाहिँ शास्त्रीय मान्यता अनुसार त्यस किसिमले आफ्नो जीवनलाई अघि बढाउनुपर्छ। भनेपछि अब 50 वर्षदेखि 75 वर्षसम्म गृहस्थी, 75 देखि उता गएपछि सन्यासको अवस्था हो। अब रह्यो कुरा अहिले दशा। अब सन्यास अवस्थामा आफूलाई नियन्त्रणमा राख्नु पर्यो, घरको व्यवस्थालाई अगाडि बढाउनलाई आफूले धेरै प्रवाह गर्नु भएन, साधनामा लाग्नु पर्यो। अब रह्यो शनिको दशा सकिएर बुधको पालो आयो। बुधले राम्रै शुभ समय दिइरहेको अवस्था छ। 83 सालको चैत महिनाको 11 गतेसम्ममा घरका परिवारहरूको कुनै रोजगारबाट सफलता, कुनै धन सम्पत्तिको आर्जन हुने समय देखिन्छ। लगभग लगभग 83 सालसम्ममा यहाँले गर्नुपर्ने धर्म कर्म परिवारका लागि गरिदिनु पर्ने सबै के के विधिहरू छन्, त्यो विधिलाई राम्ररी अपनाएर आनन्दले भगवत भक्तिमा रमाउँदै अघि बढ्नुहोला। भविष्य उज्जवल हुन्छ र उज्जवल बनोस्। मैले उहाँलाई पनि बिदा गरेँ। यहाँहरूले पनि आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवारको बारेमा, जसको बारेमा पनि ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299, 025 588 299। यो नम्बर हटलाइन हो। जसले जहाँबाट पनि जतिखेर पनि यो कार्यक्रम चलिरहँदा तत्काल गएर ज्योतिष जिज्ञासा राख्न सक्नुहुन्छ। आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गर्नुपर्ने हुन्छ। आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो आदि जिज्ञासाहरू राख्न फेरि कोही हुनुहुन्छ? नमस्कार। हजुर हजुर नमस्ते। हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार गुरु, नमस्कार। म सप्तरीबाट बुद्धिलाल यादव।
कसको बारेमा सोध्नुहुन्छ?
म छोराको बारेमा।
जन्ममिति बताइदिनुहोस्।
2055 साल
हजुर,
असार महिनाको 15 गते,
55 साल असार 15 गते, समय
समय 5:30 5:45 बिचको हो,
5:30 र 6 को भनेपछि 5:45 बजे बिहान कहाँ जन्मिनु भयो होला?
साँझमा आयो,
साँझमा। ठिक छ, कहाँ जन्मिनु भयो होला?
सप्तरीमै जन्मे।
सप्तरीमा जन्मिँदा उहाँको नाम जुर्छ। उहाँको नाम सिंह राशि टबाट नाम जुरेको छ।
ए चबाट हुन्छ। नाम त दीपक राखेको छु।
यहाँहरूको त आफ्नो बस्ने आनन्दले बस्ने, आमा काकी दिदी बुवा बस्ने, अनि ल यिनको नाम दीपक, यिनको नाम रमेश, यिनको नाम चाहिँ होइन राम, यिनको नाम श्याम राख्ने हो।
हो हो।
तर कुण्डलीमा हेर्दा जन्ममिति अनुसार हेर्दा उहाँको नाम सिंह राशि जुर्छ, टबाट जुर्छ।
अच्छा।
अब उहाँलाई चाहिँ सबैभन्दा राम्रो रातो रङ राम्रो हुन्छ, मङ्गलबार र आइतबार राम्रो हुन्छ। आइतबार र मङ्गलबार साधना गर्न लगाउने, खानपान बार्न लगाउने, उहाँको प्रविधिसँग, त्यसै गरी ब्याङ्किङसँग र शिक्षासँग तिनटै क्षेत्रमा योग्य हुन सक्ने व्यक्तित्व देखिनुहुन्छ। अहिले नयाँ अध्ययन गर्दै गरेको कार्यमा प्रविधिसँग बढी सम्भावना बढी छ। ती कुराहरूलाई अघि बढाउनुहोस्।
अब रह्यो मङ्गलको अरिष्टताले विवाहमा आफैले थोरै मन पराएर विवाह गर्ने अवस्था आउँछ। त्योभन्दा अगाडि मङ्गलको दोषको शान्ति गराइदिनुहोस्, लगभग शुभ फल मिल्छ। सोध्नुहोस् के छ मुख्य जिज्ञासा?
उसकै भविष्य फल के कस्तो हुन्छ? विदेश त पठाएको छु, एक वर्ष हुन लाग्यो, केही विदेशमा के कस्तो हुन्छ?
त्यो विदेशमा पनि कुनै समस्या छैन, अहिले राम्रो समय छ, दशा राम्रो भएकाले गर्दा उहाँमा उन्नति प्रगति भइरहेको छ। अब लगभग लगभग 3 वर्ष भाग्योदय छ। यही 3 वर्षमा धेरै राम्रा कार्यहरू, जग्गा जमिन, घर, विवाहका कुराहरू आउँछन्, शुभ हुनेछ। उहाँलाई बार्नका लागि मङ्गलबारका दिन र आइतबार बार्न लगाउनुहोस्, रातो रङका वस्त्रहरू लगाउन लगाउनुहोस्, पूर्व फर्केर ध्यान गर्न लगाउनुहोस्। कुनै दिन नसके पनि आइतबार एक दिन चाहिँ विदेशमै भए पनि बार्ने विधिहरू पुरा गरिदिनुहोस्। घरमा सूर्यको मङ्गलको जप ध्यान स्वस्ति शान्ति गराइदिनुहोस्, शुभ हुन्छ र शुभ होस् भन्दै बिदा गरे। यहाँहरूले पनि आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवारको बारेमा, दाजुभाइ दिदीबहिनीको बारेमा, जसको बारेमा पनि आफ्ना लागि ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299, 025 588 299। यसमा सम्पर्क गरेर आफ्नो आफन्त परिवार जसको बारेमा पनि ज्योतिष सम्बन्धी जिज्ञासा राख्न सक्नुहुन्छ। कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, देश विदेश यात्रा, व्यवहार, विवाह, परिवार, घर, जग्गा जमिन, शिक्षा, व्यवसाय, राजनीति, अनेकौं कुराहरूका लागि। कोही हुनुहुन्छ? नमस्कार।
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म हेटौँडादेखि शान्ति श्रेष्ठ।
कसको बारेमा सोध्नुहुन्छ?
म बाबुको बारेमा।
जन्ममिति बताइदिनुहोस् न।
2069 वैशाख 27 गते।
हजुर, 69 साल वैशाख महिनाको 27 गते, समय
हजुर, समय दिउँसो 2:34।
कहाँ जन्म भयो होला?
यही हेटौँडा मकवानपुरै हो, नेवारपानी।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार उहाँको नाम भबाट जुर्छ, भानुभक्त अथवा भगीरथ, धनुराशि छन्, धनुराशि नाम जुर्छ हैन।
हजुर, भबाट। हजुर।
उहाँको लागि जीवनमा सफलताको मार्ग बिहिबार खुल्छ। बिहिबार र बुधबार सबभन्दा राम्रो हुन्छ। पहेँलो र हरियो रङ सबभन्दा राम्रो हुन्छ। शिक्षा, वातावरण विज्ञान, प्रविधि, त्यसै गरिकन कृषि विज्ञान जस्ता विषय उहाँलाई सबभन्दा राम्रो हुन्छ। अहिले पनि अत्यन्त जिज्ञासु हुनुहुन्छ, यो के हो त्यो के हो भनेर सोध्ने स्वभाव हुन्छ। धेरै राम्रो मान्छे हुनुहुन्छ, तर जिज्ञासु अलि चञ्चलता बढी छ। एउटा मूल नाम गरेको नक्षत्रको जन्मदोषको शान्ति गराउनु पर्ने विधि छ। त्यो मूल नाम गरेको नक्षत्रको जन्मदोषको शान्ति राम्ररी गराइदिनु होला। त्यसले गर्दा अलिकति चञ्चलता, अलि भनेको कुरा नमान्ने, अलि जिद्दीपना बढ्छ। त्योभन्दा बाहेक अरू नराम्रो केही पनि छैन। अहिले शुक्रको दशाको पालो छ। उन्नति, प्रगति र व्यवहारिक सुख मिल्दैछ, मिल्नेछ र मिलोस् भन्दै मैले उहाँलाई पनि बिदा गरेँ। यहाँहरू जोसुकैले जहाँबाट पनि सफलताको मार्गमा लाग्न, भविष्यको बारेमा बुझ्न, आफ्नो बारेमा जान्नका लागि ज्योतिष जिज्ञासा राख्न अहिलेको अहिले 025 588 299 मा सम्पर्क गर्न सक्नुहुन्छ। अरू बेला हाम्रो कार्यक्रम हेरेर सल्लाह सुझाव, जिज्ञासा, गुनासा र प्रतिक्रिया राख्नुपर्दा मोबाइल नम्बर 9862 058233, 9862 058233, 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर र वाट्सएपमा पनि सल्लाह सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न सक्नुहुन्छ। दिउँसो 12 बजे र 3 बजेको समाचार पछाडि कार्यक्रमलाई पुनः प्रसारण हेरेर पनि सल्लाह सुझाव, जिज्ञासा, गुनासा राख्न सक्नुहुन्छ। क्यामेरामा साथ दिने शैलेन्द्र चौधरी, प्रविधिमा साथ दिने सुकृति खतिवडा र रमेश माझीका साथमा म पनि बिदा चाहन्छु। यहाँहरूको दिन सुखद बनोस्। माता पिताहरूले आशीर्वाद दिइरहनुहोस्, पितृहरूले कल्याण गर्नुहोस्, सबैको दिन सुखी बनोस्। ओम श्री विश्व शान्ति हो।